हेलो गाइज, म चाहिँ यहाँ अन्डाको अचार बनाउन लागेको छु। यो चाहिँ मैले अन्डालाई हैन उसिनेर अनि त्यस पछाडि रानी चाहिँ यहाँ राखेको छु। अनि अन्डाको बाहिरी भागले यहाँ छ, अनि प्याज छ हैन, यहाँ टमाटर भइहाल्यो। अब यसलाई चाहिँ म अचार बनाउँदैछु गाइज। फाइनली म चाहिँ यहाँ तेल हाल्दैछु है गाइज। तेल हालिसकेँ मैले। तेललाई गरम हुन दिएपछि यहाँ मैले जिरा पड्काइदिएँ। जिरा पड्काइदिएपछि मैले यो अदुवा लसुन है सुकेको खोर्सानी पनि हालिदिएको छु है मैले त। चटकदार होस् भनेर गाँसलाई चाहिँ अलिकति सानो बनाउनु पर्यो। गाँसलाई सानो सानो बनाएँ मैले। नुन हालिदिएको ल, अहिले नै नुन हालिदियो भने सबैतिर मिक्स हुन्छ भनेर चाहिँ मैले नुन हालिदिएको अवस्था छ। स्वाद अनुसारको नुन हालिदिनु होला। अब यो हल्का फ्राई भएको अवस्था छ। अनि अन्डा हालिदिएँ मैले। यति सानो कन्चीमा कत्रो हो डाडु चाहिँ भन्नुहुन्छ होला होइन। त्यत्रै डाडु छ। बेसार लगाएँ है मैले। यसरी यसलाई हल्का रातो रातो भएपछि प्याज हालिदिने। यस्तो भइसकेपछि अनि टमाटर हालिदिनु होला। अनि यसलाई मजाले पाक्न दिनु होला। यही माथि मसला पनि हालिदिनु होला। कस्तो ओस्यो त हौ। फाइनल्ली गाइज, मेरो अन्डाको अचारको रेसिपीको लुक्स हेर्न सक्नुहुनेछ। अनि म चाहिँ यो यसरी लगाइदिन्छु क्या माथिबाट। माथिबाट लगाइदिने हो, चलाइदिने हो। हेर्नुहोस् त गाइज, ल हेर्नुहोस् अचार सबै बाफले यस्तो भयो है गाइज लुक्स। यस्तो भइसकेपछि हजुरहरूले खानासँग पनि खान सक्नुहुन्छ है गाइजहरू। त मिठो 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 हुन्छ, याम्मी हुन्छ। हेर्नुहोस् त गाइज, अनि यस्तो अचार भएपछि त 3 थाल भात गएन त, यस्तो मिठो हुन्छ गाइज। तपाईँहरू पनि यसरी नै पकाएर खानु होइन, यसरी नै अचार बनाएर खानु होला। तपाईँहरू त हात त यति धेरै चाट्नुहुन्छ कि नभन्नु, कति मिठो कति मिठो। मलाई त यस्तै मिठो लाग्छ। सधैँ मैले अचार बनाउनु पर्यो भने यसरी नै अचार बनाएर खान्छु।